नमस्कार दर्शकवृन्द, आज हामी नेपालको इतिहासका एक महान व्यक्तित्व, आधुनिक नेपालका निर्माता तथा महान एकीकरणकर्ता राजा पृथ्वीनारायण शाहको जीवनकथा बारे विस्तृत रूपमा चर्चा गर्नेछौँ। उहाँको साहस, दूरदर्शिता र नेतृत्वका कारण आजको नेपाल एकीकृत राष्ट्रको रूपमा स्थापित हुन सफल भएको हो। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मनपर्छ भने तपाईलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा भएको थियो। उहाँका पिता राजा नरभूपाल शाह, माता रानी कौशल्यावती हुनुहुन्थ्यो। सानैदेखि पृथ्वीनारायण शाह बुद्धिमानी, साहसी र नेतृत्व क्षमता भएका बालकका रूपमा परिचित हुनुहुन्थ्यो। उहाँले धर्म, राजनीति, युद्धकला तथा राज्य सञ्चालनका विषयमा विशेष शिक्षा प्राप्त गर्नुभएको थियो। बाल्यकालदेखि नै उहाँले नेपाल वरिपरिका साना साना राज्यहरू बीचको विभाजन र सङ्घर्षलाई नजिकबाट निहाल्नु भएको थियो। यसले उहाँको मनमा एकीकृत राष्ट्र निर्माण गर्ने सपना जगाएको थियो। विक्रम सम्वत 1779मा पिता नरभूपाल शाहको निधनपछि पृथ्वीनारायण शाह गोर्खाको राजा बन्नुभयो। त्यसबेला नेपाल आजको जस्तो एकीकृत राष्ट्र थिएन। देश विभिन्न बाइसी र चौबिसी राज्यमा विभाजित थियो। यी राज्यहरूबीच निरन्तर झगडा र युद्ध भइरहन्थ्यो। विदेशी शक्तिहरूले पनि यिनै विभाजनको फाइदा उठाउन खोजिरहेका थिए। राजा बनेपछि पृथ्वीनारायण शाहले सबैभन्दा पहिले राज्यको सैनिक शक्ति बलियो बनाउन थाल्नुभयो। पृथ्वीनारायण शाहले नेपाल एकीकृत गर्ने आफ्नो महान अभियान सुरु गर्नुभयो। उहाँको पहिलो लक्ष्य थियो नुवाकोट। नुवाकोट व्यापारिक तथा स्मारकका दृष्टिले अत्यन्त महत्त्वपूर्ण क्षेत्र थियो। पहिलो आक्रमण असफल भए पनि उहाँ निराश हुनु भएन। राम्रो तयारीपछि पुनः आक्रमण नुवाकोट विजय गर्न सफल हुनुभयो। नुवाकोट विजयले उहाँको आत्मविश्वास बढायो र नेपाल एकीकरण अभियानलाई नयाँ गति प्रदान गर्यो। त्यसबेला काठमाडौँ उपत्यकामा तीन राज्य थिए: काठमाडौँ, कान्तिपुर, ललितपुर, भक्तपुर। यी राज्यहरू सम्पन्न तथा व्यापारिक केन्द्रका रूपमा परिचित थिए। पृथ्वीनारायण शाहले उपत्यका विजय नगरी नेपाल एकीकरण सम्भव छैन भन्ने बुझ्नु भएको थियो। त्यसैले उहाँले उपत्यकालाई चारैतिरबाट घेर्ने रणनीति अपनाउनुभयो। उपत्यका प्रवेश गर्ने क्रममा कीर्तिपुर महत्त्वपूर्ण बाधा थियो। कीर्तिपुरमाथि गरिएको पहिलो आक्रमण असफल भयो। युद्धमा गोर्खाली सेनाले ठूलो क्षति बेहोर्नु पर्यो। यस युद्धमा पृथ्वीनारायण शाहका प्रिय सेनापति कालो पाण्डे वीरगति प्राप्त गर्नुभयो। यद्यपि पृथ्वीनारायण शाहले हार स्वीकार गर्नु भएन। उनले पुनः शक्ति सङ्गठन गरी अर्को अभियान चलाउनुभयो। कीर्तिपुर गोर्खाली सेनाको नियन्त्रणमा आयो। विक्रम सम्वत 1825मा इन्द्र जात्राको अवसर पारेर गोर्खाली सेनाले काठमाडौँमाथि आक्रमण गर्यो। कान्तिपुर विजय भएपछि ललितपुर पनि गोर्खाली शासन अन्तर्गत आयो। त्यसपछि भक्तपुरमाथि आक्रमण गरियो। अन्ततः भक्तपुर पनि विजय गरियो। यसरी काठमाडौँ उपत्यका पूर्ण रूपमा पृथ्वीनारायण शाहको अधीनमा आयो। यो विजय नेपालको इतिहासकै सबैभन्दा महत्त्वपूर्ण घटनामध्ये एक मानिन्छ। पृथ्वीनारायण शाह विदेशी शक्तिहरूप्रति निकै सचेत हुनुहुन्थ्यो। उहाँले विशेष गरी ब्रिटिस इन्डिया कम्पनीको विस्तारवादी नीतिलाई बुझ्नु भएको थियो। उहाँले नेपाललाई विदेशी प्रभावबाट जोगाउनु पर्ने आवश्यकता महसुस गर्नुभयो। त्यसैले उहाँले आर्थिक, राजनीतिक र सैनिक रूपमा देशलाई आत्मनिर्भर बनाउने प्रयास गर्नुभयो। पृथ्वीनारायण शाहका विचारहरू दिव्य उपदेश नामक ऐतिहासिक दस्तावेजमा पाइन्छन्। उहाँले नेपाललाई दुई ठूला शक्तिहरू चीन र भारतको बीचमा रहेको दुई ढुङ्गा बीचको तरुल भनेर वर्णन गर्नुभएको छ। उहाँले राष्ट्रिय एकता, आत्मनिर्भरता र विदेशी प्रभावबाट सावधानी अपनाउनु पर्ने सन्देश दिनुभएको थियो। आज पनि दिव्य उपदेश नेपालको राजनीतिक तथा ऐतिहासिक अध्ययनको महत्त्वपूर्ण स्रोत मानिन्छ। पृथ्वीनारायण शाह केवल एक राजा मात्र होइन, दूरदर्शी राष्ट्र निर्माता पनि हुनुहुन्थ्यो। उहाँका निम्न गुणहरू थिए: दृढ सङ्कल्प, साहस, रणनीतिक सोच, नेतृत्व क्षमता, राष्ट्रप्रेम। हार कठिनाइका बावजुद उहाँ आफ्नो लक्ष्यबाट कहिल्यै विचलित हुनु भएन। नेपाल एकीकरण अभियान निरन्तर अगाडि बढिरहेका बेला पृथ्वीनारायण शाह बिरामी पर्नुभयो। विक्रम सम्वत 1831 माघ 1 गते देवघाट क्षेत्रमा उहाँको निधन भयो। उहाँको निधनपछि पनि उहाँले सुरु गरेको एकीकरण अभियान उत्तराधिकारीहरूले जारी राखे। पृथ्वीनारायण शाहको सबैभन्दा ठूलो योगदान आधुनिक नेपालको निर्माण हो। यदि उहाँको एकीकरण अभियान सफल नभएको भए आजको नेपाल सम्भवतः धेरै साना राज्यहरूमा विभाजित रहने थियो। उहाँको नेतृत्व, साहसी र दूरदर्शिताले नेपाललाई एउटा सार्वभौम राष्ट्रका रूपमा स्थापित गर्यो। प्रिय दर्शकवृन्द, पृथ्वीनारायण शाह केवल इतिहासका पात्र मात्र होइनन्, नेपाल राष्ट्र निर्माणका आधार स्तम्भ हुन्। उहाँको साहस, दूरदर्शिता र राष्ट्रप्रेमले आजको नेपालको जग बसाल्यो। त्यसैले उहाँलाई राष्ट्र निर्माता तथा आधुनिक नेपालको निर्माता भनेर सम्मानपूर्वक सम्झिने गरिन्छ। यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक, सेयर, सोसल मिडियासम्म व्यापक सेयर गरिदिनुहोला। हाम्रो च्यानललाई धन्यवाद।